जतिसुकै जे पो भन्नुहोस् गाइजहरू, म त भिडियो बनाउन छोड्ने नै होइन। दिनकै फेरि फोन आयो मेरो ससुराले गर्नुभएको रहेछ। दिनकै भिडियो पोस्ट गर्ने हो, तपाईँहरू हेर्नुहुन्छ कि हेर्नु हुँदैन त्यो मलाई थाहा भएन। मन लाग्छ हेर्नुहोस्, मन लाग्दैन भने नहेर्नुहोस् है। म चाहिँ तर भिडियो बनाउन छोड्ने होइन। अनि म चाहिँ यहाँ अब साँझको खाना मेरो बुढालाई पस्केर दिँदैछु। पहिला सुरुमा चाहिँ म मेरो बुढालाई खाना चाहिँ नखुवाइकन म खाँदिनँ है फेरि गाइजहरू। पहिला सुरुमा मेरो बुढाले खाना खानुपर्छ, अनि त्यस पछाडि मात्रै म खान्छु। मेरो बुढाले नै गर्दाखेरि मेरो यहाँ घर सबै चलिरहेको हो। त्यो हुनाले आफ्नो बुढालाई पहिला सुरुमा खाना खुवाउनुहोस्, मिठो मिठो पकाएर दिनुहोस्। मैले जस्तै म त सधैँ मिठो मिठो पकाएर दिन्छु मेरो बुढालाई, के मिठो लाग्छ होइन? दाल भात अचार हुन्छ कि कति थरी पकाएर दिनु मन लाग्छ होइन? खानु चाहिँ मेरो बुढालाई मिठो पर्छ फेरि होइन? अरू कुरामा कम्प्रोमाइज गर्नुहुन्छ तर खानाको कुरामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन साथीहरू। खाना चाहिँ जे भयो नि मिठो मिठो खानुपर्छ होइन बुढा? बुढालाई चाहिँ फेरि क्यामेराको अगाडि आउन मन लाग्दैन गाइजहरू। मेरो बुढा चाहिँ क्यामेराको अगाडि आउनु पर्यो भने भाग्नुहुन्छ। अचार पनि हालिदिउँ बुढो। दाल चाहिँ यहाँ छ, मिलाएर खानु। कुन अचार हालिदिउँ? सुकुटीको अचार हालिदिउँ कि त्यो आँपको अचार हालिदिउँ?
त्यो सुकुटीको अचार।
यो सुकुटीको अचार चाहिँ मैले हिजो भाटभटेनीबाट किनेर लिएर आएको, अनि त्यति मिठो रहेन रहेछ। भाटभटेनीमा पनि एउटै भाटभटेनीमा पनि दुई तिन थरी बफ अचारको टेस्टहरू फरक फरक पाइँदो रहेछ कि। अस्ति लिएर आएको चाहिँ अलि मिठो थियो, यो चाहिँ मलाई त्यति मिठो लागेन। ल साथीहरू, आजको भिडियो यति नै। म यस्तै यस्तै आफ्नो फ्यामिली परिवार भएको भिडियो ल्याउने छु।